दार्चुलाको ब्यास गाउँपालिकाको तिङ्कर क्षेत्रमा जनगणना गर्न भारतबाट गणकहरूलाई भारतको बाटो प्रयोग गरी जान दिइएन भन्ने समाचारहरू आएको थियो। त्यसपछि पैदल यात्रा गरेरै जाने भन्ने भयो, फेरि उहाँहरू पनि जान नसकेर फर्केको भन्ने खबरहरू आएको थियो। जनगणना लिनको लागि चाहिँ के कस्तो हुँदैछ? ब्यास लिइसक्नुभयो कि अब लिँदै हुनुहुन्छ कि के हुँदैछ?
यहाँले भने जस्तै भारतीय मार्गबाट जाँदा हामीलाई सहज हुन्छ। त्यो गरी हामी 5-6 घन्टाको समयमा त्यहाँ ब्यासमा पुग्न सक्ने अवस्था भएर पारीबाट नै जाने भनेर हामीले पासको लागि अनुरोध गरेका थियौँ। तर त्यो अनुरोधलाई यो वा त्यो बहाना गरेर बाटो छैन कि छैन, बाटो मर्मत गर्नुपर्ने छ भन्ने बहानामा उनीहरूले पास नदिएको सत्य हो।
हजुर,
तत्पश्चात नेपालकै बाटो प्रयोग गरेर गणकहरू यहाँबाट चाहिँ शुक्रबार नै हिँडिसकेका हो र उनीहरू त्यहाँ पुगेर गणना कार्यक्रम सुरु भइसकेको जानकारी आएको छ।
ब्यासको त्यसरी ब्यास गाउँपालिकाको सबै वडाहरूमा हिँडेरै जानुपर्ने स्थिति हुन्छ?
अहिले अब ब्यासको सबै पालिकामा हिँडेर नै जानुपर्ने अवस्था छ। त्यहाँहरू यहाँबाट मोटर बाटो पुगेको छैन, अब हिँडेर जानुपर्ने हो। हिँडेर जाँदाखेरि अलि समय बढी लागेको मात्रै हो। अनि गणकहरू त्यहाँ पुगिसकेका छ, गणना कार्यक्रम जारी छ। र अहिले हामीले हिजो मात्रै जानकारी प्राप्त भएअनुसार फर्किँदाखेरि त्यस्तै अप्ठ्यारो परिस्थिति भयो र नसक्ने अवस्था होइन, हेलिकप्टरको व्यवस्था गर्ने भन्ने पनि यो तथ्याङ्क कार्यालयसँग कुरा भएको थियो र उनीहरूले विभागसँग समन्वय गरिरहेको छ, हेलिकप्टरको पनि व्यवस्था हुनसक्छ भन्ने जानकारी प्राप्त भयो।
ब्यास गाउँपालिकामा कतिजना गणक खटाइएको छ?
हामीले 2 जना गणक र 1 जना कार्यालयको कर्मचारी पनि पठाएको थियो। एकजना गणक चाहिँ जान नसक्ने भएर अस्वस्थ भएर ऊ फर्किनु पर्ने परिस्थिति सिर्जना भएर अनि एकजना चाहिँ त्यहाँ सहयोगीको रूपमा अर्कोजना पनि पठाइएको छ। यो किनभने त्यो ब्यासमा त अब तल सर्ने बेला पनि भएको नै केही मान्छे तल आइसक्यो हुनाले त्यो फर्केको मान्छेलाई यताको जनगणना यता गणना गर्ने, उसले उतै गणना गर्ने र ट्याली गर्ने भन्ने कुरा भएको।
अनि जुन अब नेपालको नक्साभित्र परेको क्षेत्र नाभी गुन्जी र कुटी जुन तीनवटा गाउँ छ त्यो बारेमा चाहिँ के हुन्छ?
त्यो बारेमा त अब अहिलेसम्म मलाई जानकारी प्राप्त भएको र अनुसार भन्ने हो भने त्यहाँ अहिले हामी जनगणना गर्न सक्ने अवस्था नै छैन। भारतीय सुरक्षाकर्मीहरू त अर्काको सेनाको होल्ड गरेर राखेको भूमिमा हामीले कर्मचारी परिचालन गरेर जनगणना गर्न सक्ने अवस्था छँदै छैन। अब विभागले कुनै कूटनैतिक भयो, दुईटा देशका बिचमा कूटनैतिक पहलका माध्यमबाट केही भयो भने होला, अन्यथा अहिले चाहिँ यहाँबाट जिल्लाबाट गणकहरू गएर गणना गर्न सक्ने परिस्थिति आजको मितिसम्म मैले देख्दैन।
ब्यासमै ओहोर दोहोर गर्न चाहने अन्य व्यक्तिहरूलाई, सर्वसाधारणलाई भारतले आफ्नो भूमि प्रयोग गर्न दिइराखेको छ कि छैन?
छ, त्यसमा कुनै असहज छैन। उनीहरूले खालि यो जनगणनाको विषयलाई लिएर चाहिँ सहमति पास दिएन, अरूहरू चाहिँ आवत जावत जारी छ, त्यो नियमित भइरहेकै अवस्था छ, कोर्डिनेसन नै छ त्यो विषयमा।
र एउटा थप प्रश्न गरिहालौँ सिडिओ साहब, जुन ठाउँमा जयसिंह धामी बेपत्ता भएका थिए तुइनबाट, त्यहाँ पुल बन्ने पनि रहेछ, त्यो पुल बनाउने चाहिँ योजना अगाडि बढेको छ कि यथास्थितिमै छ?
सम्पूर्ण त्यो पुलको निर्माणका निमित्त सबै मेटेरियलहरू त्यहाँ भारतको बाटो भएर नै त्यहाँ पुल बनाउनु पर्ने ठाउँमा गइसकेको र काम जारी छ। हिजो मात्रै त्यो पुल निर्माण गर्ने व्यक्तिहरूसँग, त्यो सरकारवाला व्यक्तिहरूसँग मेरो छलफल पनि भएको थियो। निर्माणको काम सुचारू रूपले सञ्चालन भइरहेको अवस्था छ।
नेपालतर्फको सडक निर्माणको कार्य?
त्यो पनि जारी नै छ। अब अहिलेसम्म अब त्यो टिङ्क के अरे सुनसेरासम्मको रुट चाहिँ क्लियर नै भइसकेको अवस्था छ। त्यहाँबाट नेपाली सेनाले काट्ने काम पनि त्यो जारी नै छ, सडक निर्माणको काम पनि जारी।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज मैले तपाईँहरूका टेलिफोन कल लिनेछु। 091 410 216मा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। जुनसुकै विषयवस्तुमा, समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरू, किसानले मल पाइराखेको अथवा नपाइराखेका कुराहरू लगायत विभिन्न कुरामा यहाँहरूले चाहिँ फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। काङ्ग्रेसको अधिवेशनको चटारो पनि चलिराखेको छ। जिल्ला अधिवेशन अरू कहीँ भइसकेको छ, कहीँ हुनेवाला छ। क्षेत्रीय अधिवेशन पनि लगभग लगभग सकिएको स्थिति छ। कैलालीको क्षेत्र नम्बर 3 मा मात्रै स्थगित भएर आज हुने भन्ने कुराहरू हाम्रो जानकारीमा आएको छ।
डडेलधुरा काङ्ग्रेसको सभापतिमा साउद विजयी भएका छन्। काङ्ग्रेसको सातौं जिल्ला अधिवेशनबाट डडेलधुराको सभापतिमा भीमबहादुर साउद विजयी भएका छन्। सभापतिका प्रत्याशी चुडामणि ठकुराठीलाई पराजित गर्दै साउद विजयी भएका हुन्। साउदले 734 मत पाए भने ठकुराठीले 76 मत पाएका छन्। साउद परशुराम नगरपालिकाका मेयर पनि हुन्। यस्तै उपसभापतिमा लक्ष्मीप्रसाद अवस्थी, दिल्लीराज जोशी, सचिवमा हेमराज चटौत र शेरबहादुर भण्डारी विजयी भएका छन्। यस्तै सहसचिवमा प्रेमराज महर र गोविन्दराज बोहरा निर्वाचित भएका छन्। विवादका बावजुद डडेलधुरामा सातौं जिल्ला अधिवेशन सम्पन्न भएको हो। जिल्ला सभापति कर्ण मल्ल समूह फेरि अधिवेशन गर्नुपर्ने माग गर्दै काङ्ग्रेस केन्द्रीय कार्यालयमा अनसनरत रहेको छ र डडेलधुरामा अत्यधिक मत लिएर परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद काङ्ग्रेसको जिल्ला सभापतिमा निर्वाचित भएको यो खबर थियो। 091 410 216मा तपाईहरूका फोन कल लिनेछु मैले। डडेलधुराबाट देउवा पत्नी आर्जु महाधिवेशन प्रतिनिधिमा सर्वसम्मत चयन भएकी छन् भने डडेलधुराबाटै प्रधानमन्त्री देउवा महाधिवेशन प्रतिनिधिमा सर्वसम्मत चयन भएका छन् दुवै। यो थियो डडेलधुरा काङ्ग्रेसको नवनिर्वाचित सभापति र त्यसपछि पदाधिकारीका नामहरू मैले पढेर सुनाएँ। 091 410 216मा तपाईहरूको फोन कल मैले लिनेछु। फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कैलालीमा मोटरसाइकलको ठक्कर दिँदा एकजनाको मृत्यु भएको खबर छ। कैलालीमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 4 राजीपुरमा पश्चिमबाट पूर्वतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01009 प 2900 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री धनबहादुर नेपालीको मृत्यु भएको हो। सोमबार करिब 7:30 बजेको समयमा गौरीगंगा नगरपालिकाका 55 वर्षीय नेपालीलाई ठक्कर दिँदा उनी घाइते भएका थिए। नेपालीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। यो दुर्घटनाको खबर थियो। सोमबार गौरीगंगा नगरपालिका 4 राजीपुरमा पश्चिमबाट पूर्वतर्फ गइराखेको मोटरसाइकलले पैदल यात्री धनबहादुर नेपालीलाई ठक्कर दिएको थियो र उनको उपचारको क्रममा ज्यान गएको छ। यसैगरी बाबा रामदेवको टिभीमा छापा, कागजपत्रहरू नियन्त्रणमा लिएको खबर पनि छ। राष्ट्रिय समाचार। सूचना तथा प्रसारण विभागले आस्था र पतञ्जलि टेलिभिजनमा छापा मारेको छ। विभागले आइतबार आस्था नेपाल र पतञ्जलि नेपाल टेलिभिजनमा छापा मारेको हो। पतञ्जलि नेपालले इजाजत पत्र नै नलिई दुई टेलिभिजन च्यानल चलाउन लागेको समाचार आएपछि विभागले छानबिन थालेको हो। अनुगमन टोलीले दुवै टेलिभिजनको केही महत्त्वपूर्ण कागजात समेत नियन्त्रणमा लिएको छ। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाज पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेतको उपस्थितिमा टिभी कार्यालयको उद्घाटन गरेका थिए। नेपालमा कुनै पनि टिभी च्यानल सञ्चालन हुनुअघि सूचना तथा प्रसारण विभागमा दर्ता हुनुपर्ने कानुनी व्यवस्था छ, तर सञ्चालन हुन लागेको दुवै टिभी विभागमा दर्ता नभएको विभागका महानिर्देशक गोगन बहादुर हमालले बताएका छन्। यो थियो काठमाडौँमा पतञ्जलि रामदेव बाबा रामदेवको टिभीमा छापा मारेको खबर मैले प्रसारण गरेँ। मन्त्री जोशीद्वारा धनगढीमा निर्माणाधीन ट्याङ्कर पार्किङ स्थलको निरीक्षण गर्ने काम भएको छ। धनगढीमा 6 लेन सडकमा ट्याङ्करहरूको पार्किङ हुने गरेको कारण दुर्घटनाको जोखिम बढेको र हरेक दिन जसो मोटरसाइकल अथवा सानातिना दुर्घटना ट्याङ्कर सडकमै उभ्याइराख्दाखेरि हुने गरेको छ र जसले असुरक्षा पनि बढाएको छ। सडक क्षेत्र ओगडेको छ। सुन्दर सडकमा ट्याङ्करहरू उभ्याइदिइरहँदा त्यसको सुन्दरतामा पनि कमी आएको छ भने सँगसँगै दुर्घटनाका जोखिमहरू पनि बढेका छन् भन्दै विरोध भइराखेको छ। धेरै पहिलेदेखि ट्याङ्कर पार्किङको कुरालाई लिएर धनगढीवासीहरूले आवाज उठाइराख्दै आएका छन्, तर त्यसको व्यवस्थापन गर्नको लागि नेपाल आयल निगम अथवा ट्याङ्कर व्यवसायहरूले अहिलेसम्म ठोस काम गर्न नसकेको स्थिति चाहिँ छ। मन्त्री जोशीद्वारा धनगढीमा निर्माणाधीन ट्याङ्कर पार्किङ स्थलको निरीक्षण भएको छ। सोमबार आन्तरिक मामिला तथा कानुन मन्त्री जोशीले भन्सार रोडको विद्युत कार्यालय नजिक निर्माणाधीन पार्किङ स्थलको निरीक्षण गरेकी हुन्। आयल निगमले निर्माण पार्किङ स्थलको निर्माण कार्य 15 दिनभित्रै कार्य सम्पन्न हुने जनाएको छ। यो थियो मन्त्री जोशीद्वारा धनगढीमा निर्माणाधीन ट्याङ्कर पार्किङ स्थलको निरीक्षण। कार्तिक सके लगत्तै मङ्सिरमै यो पार्किङको व्यवस्था मिलाउने भनेर भनिँदै आए तापनि अझै काम सम्पन्न नभएको देखिएको छ। 091410216मा तपाईँहरूको टेलिफोन कल लिनेछु आदरणीय श्रोता, फोन गर्नको लागि अनुरोध छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 रहेको छ। काङ्ग्रेसको अधिवेशन, जिल्ला अधिवेशन डडेलधुरामा सम्पन्न भएर मत परिणाम आइसकेको अवस्था छ। कैलालीमा पनि क्षेत्रीय अधिवेशनहरू हिजो मतदान भएको थियो। वडा के अरे निर्वाचन क्षेत्र नम्बर 3 मा भने आज मतदान हुने भन्ने कुराहरू आएको छ। यसैगरी सेती अस्पतालको इमर्जेन्सी भवन निर्माणका लागि आएको 16 करोड उपयोगविहीन भएको भन्ने समाचार पनि प्रकाशित भएको छ। दिनेश खबरमा गएर यहाँहरूले पढ्न सक्नुहुनेछ। धनगढीको त्रिनगर माविमा नियम विपरीत शिक्षकहरू भर्ना गरिएको समाचार पनि भर्खरै यहाँहरूले सुन्नु पनि भएको छ होला। अनलाइनमा पनि हालिएको छ, पढ्न सक्नुहुनेछ। कञ्चनपुरमा लागु औषध चरेस मुद्दा फरार प्रतिवादी पक्राउ। लिटल फ्लावर प्रिमियर लिगको lodging and fooding partner hotel Devotee भनेर चाहिँ आएको छ। कैलालीका ट्राफिक प्रहरी प्रमुख बोहराको सरुवा भएको छ। डडेलधुरामा जारी काङ्ग्रेसको अधिवेशन अवैध भएको भन्दै रोक्न भनेर असन्तुष्ट पक्षले काङ्ग्रेसको निर्वाचन आयोगमै गएर निवेदन दिएको छ। तथापि काङ्ग्रेसको अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भएर मत परिणाम अथवा नतिजा पनि सार्वजनिक भइसकेको अवस्था छ। 091410216मा एउटा फोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नारायणजी नमस्ते।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
म ठिकै छु नारायणजी, म केपी चौधरी बोलेँ।
हजुर हजुर, मैले चिने यहाँलाई, अलिकता जोरले बोलिदिनु होला। अब धेरै विषयवस्तुहरू छ, समसामयिक राजनीतिका कुराहरू, किसानका कुराहरू, पार्किङ स्थलका कुराहरू, कुन विषयमा के भन्न चाहनुहुन्छ मैले अनुरोध गरेँ यहाँलाई।
हुन्छ हुन्छ नारायणजी, यो पहिलो कुरो त अब जनताको कतिपय महत्त्वपूर्ण विषयहरू अब दिनेश एफएम र स्वयं तपाईँको टिमहरूले जुन यो बेला बेलामा के अरे उत्थान गरिराख्नुभएको छ, तपाईँहरूलाई चाहिँ धन्यवाद, तपाईँहरू पात्र हुनुहुन्छ र फेरि पनि धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु हामीले।
हजुर।
अब अर्को कुरो के छ भन्नुहुन्छ भने पहिलो कुरो त राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भनेपछि अस्ति भर्खरै तपाईँको समाचारहरूमा गणतन्त्र दिवस भारतको निम्त चाहिँ प्रमुख अतिथि चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने भन्ने खालको कता कता त्यो समाचारहरूमा चाहिँ चर्चामा आएको थियो। नारायणजी, एउटा कुरो के भनेपछि नेपाली जनतालाई भारतीय शासकहरूले नेपाली जनतालाई जनता नै मान्दैनन्, नेपाल सरकारलाई नेपाल सरकार नै बुझेको छैन। त त्यो देशको गणतन्त्र दिवसमा के अरे तपाईँको प्रमुख अतिथि बन्नु मलाई लाग्छ त्यो सान्दर्भिक चाहिँ त्यति चाहिँ हुँदैनन्। यो राष्ट्रिय राजनीतिको हकमा कुरा गर्ने हो भने, किनभने मैले त्यो एउटा यो तपाईँको जनगणना जान के अरे यो टिङ्करमा जानको निम्ति बाटो त दिनु मानेको छैन अरे अहिलेसम्म। नेपाल सरकारले 15 दिनदेखि रिक्वेस्ट गरिरहेको अवस्था।
अनि त्यो देशको चाहिँ प्रमुख अतिथि बन्नु, गणतन्त्र दिवस मनाउनु जानु मलाई लाग्छ नेपालको निम्ति र नेपाली जनताको हितमा चाहिँ त्यो हुँदैनन् भन्ने कुरो हो। अब रहेको कुरो के भनेपछि अस्ति भर्खरै तपाईँको पानी परेर धान बालीहरू किसानको क्षति भएको छ, बल्ल सास फेर्नु पाएको छैन। राहतको सिलसिलामा तपाईँको राहत भन्नेको कुरो मलाई लाग्छ जहाँसम्म तपाईँको यो दामाशाही होइन कि राहत भनेको जुन व्यक्तिको क्षति भएको छ, जुन व्यक्तिको बगेको छ, त्यो व्यक्तिले पाउनु र त्यसको सिफारिस गर्नु स्वाभाविक हुन्छ जस्तो लाग्छ। तर यहाँ मैले चाहिँ तपाईँको कैयौँ ठाउँमा म आफै गएर लगत लिएँ, म व्यक्तिगत रूपमा मैले भनौँ न अब गएर लगत लिँदा तपाईँको त्यो प्रकारको मैले वातावरणहरू पाएँ कि तामाशाहीको हिसाबले त्यहाँ फलानाको पनि त बगेको छैन, उसको पनि लेख्नु नि त, ऊ के अरे फलानाको के अरे भोटर हो नि त। मलाई लाग्छ यो नैतिकताले त टिप्ने मान्छे र टिपाउने मान्छे पनि नैतिकता हुनुपर्ने। अब नैतिकता भन्ने कुरोहरू थाहा छ कि छैन त्यो कुरो अब उहाँहरूले बुझ्ने कुरोहरू हो। यो राहतको विषयको कुराहरू गर्ने हो भनेपछि मैले लालपुजीसम्म पुगेको थिएँ, म त्यहाँसम्मको के अरे डाटा आफूले ल्याएको थिएँ। त्यसले गर्दा मलाई लाग्छ यो राहत भन्ने कुरो दामाशाहीको हिसाबमा जानु हुँदैनन्, त्यो राम्रो पनि होइन। अब रहेको कुरो के भनेपछि सुरक्षा के अरे सुरक्षा निकायको कुरो गर्नुभयो। मैले तपाईँलाई 28 वर्ष अगाडि म तपाईँलाई लान्छु। 2050 सालदेखि लिएर म अहिले 78 सालसम्म हेर्दा सुरक्षाकर्मीहरूको काम भनेको के हो भने जनताको जीवधनको सुरक्षा गर्ने, अपराधीहरूलाई अपराधी गतिविधिमा लागेकोलाई नियन्त्रण गर्ने, त्यो जिम्मेवारी चाहिँ के अरे सुरक्षाकर्मीहरूको टाउकोमा जिम्मेवारी छ। तर उहाँहरू कहाँ हुनुहुन्छ त? कहाँ सुकिराख्नु भएको छ त? अपराधी के अरे फरार भयो, अपराधी फेला परेन भनेर भन्नुहुन्छ। मैले पटक पटक भने नेपालको पुलिसले चाहेपछि पानीमुनिबाट पनि निकाल्छ, तर तपाईँको उनको नेट ठिक छैन भनेपछि त्यो अपराधी उनकै वरिपरि घुमिरहेको हुन्छ, अपराधीलाई तपाईँको के अरे फरारको किताबमा राखेको छ। कसैको ज्यान गएको हुन्छ, कसैको क्षति भएको हुन्छ, अनि कसैले तपाईँको यो हामी खोज्दैछौँ, हामी पत्ता लगाउँदैछौँ, यो फरार भएको छ, भागेको छ, यी भनेको गैर जिम्मेवारी भाषाहरू सुरक्षा यो नेपाली जनताको मानव खाएर, नेपाल सरकारको जागिर खाएर यस्ता खालको अभिव्यक्तिहरू दिनु हुँदैनन्। र हिजोको पञ्चायती कालको शैलीमा फेरि पनि सुरक्षाकर्मीहरू कतै न कतै कहीँ न कहीँ त्यो अवशेषहरू अझै पनि बाँकी छ, त्यो गतिविधिमा लागेको देखिन्छ है। फेरि मलाई त व्यक्तिगत, अब तपाईँलाई हामीलाई त व्यक्तिगत रूपमा लिनु पनि छैन, दिनु पनि छैन हेर्नुहोस्, तर सामाजिक रूपमा भएका घटनाहरूलाई त्यो तपाईँ हामीले उजागर गरिदिने कुरो हो। अब रह्यो खाद मलको कुरो गर्नुहुन्छ भने यी साल्टरिङदेखि लिएर तपाईँको जति खाद्यान्न संस्थानहरू छ नेपाल सरकारका मतहतमा रहेका अथवा अर्ध अथवा फुलको मतहतमा रहेका समयमा उहाँहरूले न हिजो खाद मल दिनुभयो न यसपालि दिन्छ। किन भनेपछि यी सबै कहीँ न कहीँ कहीँ न कहीँ तपाईँको यो बोर्डर खुल्ला भएकै कारणले र यो के अरे के भन्छ 2 नम्बर प्रदेशमा रोटी और बेटीका सवालै भनेर भन्छ नि, त्यो प्रकारको यिनीहरूको घाँटी कहीँ न कहीँ तपाईँको दक्षिणतिर कर्मचारीदेखि लिएर सरकारको नेतृत्व गर्ने सम्म व्यक्तिहरूको घाँटी चाहिँ त्यहाँ जोडिएको छ कि नेपाली जनताको चाहिँ माला जप्ने अनि भारतीय शासकहरूको चाहिँ यिनीहरू पूजा गर्ने खालको व्यवहार यो उच्च ओहदामा भएका व्यक्तिहरूको हकमा चाहिँ त्यो देखा परेको हुनाले नेपाली समाजको विकृति र नेपाली शासकहरू जुन राज गरिरहेछ यी शासकहरूको प्रवृत्तिले गर्दा अपमानित भएर नेपाली जुनसुकै ठाउँमा पनि आज तपाईँको हजुरले पनि हेर्नुभयो होला यो के अरे चिया बगानको चियापत्ती अहिले तपाईँको भारतले रोक लगाएको छ। राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भनेपछि उनीहरूको सामग्री एउटा त कुहिएको आलु चाहिँ तपाईँको मुगुसम्म जानु दिनुपर्ने भारतबाट, अनि यो के अरे नेपालको
हाम्रो गुणस्तरीय उत्पादन पनि भारतले लिन नमान्ने, यो चाहिँ अब विडम्बनापूर्ण कुराहरू छ। हाम्रो टाइम चेकको ठिकै समय आइपुगेको छ,
हजुर
व्यापारिक विश्रामको समय आएको छ, तसर्थ छोटोमा आफ्नो कुरा टुङ्ग्याउन अनुरोध गरेँ मैले।
म सकिहालेँ। अनि त्यसले गर्दा मैले नारायणजी हजुरसँग चाहिँ मैले अनुरोध के गरेँ भने मैले पटक पटक के भन्छु भनेपछि यो कमसे कम नेपाली नागरिकता प्राप्त गरेको र नेपाली भूमिमा जन्मेका मान्छेहरूले यो कमसेकम तपाईँको अलिकति यो देशप्रति र यो देशको जनताप्रति चाहिँ इमान्दारी र वफादार हुनुपर्छ भन्ने चाहिँ मैले सबैसँग चाहिँ र यो बैमानहरूलाई नेपाली जनताले तह लगाउनुपर्छ भन्ने नगरपालिकाको विकृति भन्नुहुन्छ भने यही धनगढी उपमहानगरपालिकाको विकृति त मेन आएको छ। अब तपाईँहरू खोजी गर्नुहुन्छ भने कतिपय चिज निस्किन्छ, कतिपय चिज ननिस्केला। म यति भन्दै तपाईँहरूलाई म समय वेस्ट गर्दिनँ, म बिदा भएँ। धन्यवाद।
हवस्, नमस्कार। सिडिओ साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
सिडिओ साहब, यो दार्चुलाको ब्यास गाउँपालिकाको तिङ्कर क्षेत्रमा जनगणना गर्न भारतबाट गणकहरूलाई भारतको बाटो प्रयोग गरी जान दिएन भन्ने समाचारहरू आएको थियो। त्यसपछि पैदल यात्रा गरेरै जाने भन्ने भयो, फेरि उहाँहरू पनि जान नसकेर फर्केको भन्ने खबरहरू आएको थियो। जनगणना लिनको लागि चाहिँ के कस्तो हुँदैछ? ब्यास लिइसक्नुभयो कि अब लिँदै हुनुहुन्छ कि के हुँदैछ?
यहाँले भने जस्तै भारतीय मार्गबाट जाँदा हामीलाई सहज हुन्छ। त्यो गरी हामी 5-6 घन्टाको समयमा त्यहाँ ब्यासमा पुग्न सक्ने अवस्था भएर पारीबाट नै जाने भनेर हामीले पासको लागि अनुरोध गरेका थियौँ। तर त्यो अनुरोधलाई यो वा त्यो बहाना गरेर बाटो छैन कि छैन, बाटो मर्मत गर्नुपर्ने छ भन्ने बहानामा उनीहरूले पास नदिएको सत्य हो।
हजुर,
तत्पश्चात नेपालकै बाटो प्रयोग गरेर गणकहरू यहाँबाट चाहिँ शुक्रबार नै हिँडिसकेका हो र उनीहरू त्यहाँ पुगेर गणना कार्यक्रम सुरु भइसकेको जानकारी आएको छ।
ब्यासको त्यसरी ब्यास गाउँपालिकाको सबै वडाहरूमा हिँडेरै जानुपर्ने स्थिति हुन्छ?
अहिले अब ब्यासको सबै पालिकामा हिँडेर नै जानुपर्ने अवस्था छ। त्यहाँ अरू यहाँबाट मोटर बाटो पुगेको छैन, अब हिँडेर जानुपर्ने हो। हिँडेर जाँदाखेरि अलि समय बढी लागेको मात्रै हो। अनि गणकहरू त्यहाँ पुगिसकेका छ, गणना कार्यक्रम जारी छ। र अहिले हामीले हिजो मात्रै जानकारी प्राप्त भएअनुसार फर्किँदाखेरि त्यस्तै अप्ठ्यारो परिस्थिति भयो र नसक्ने अवस्था आएन, हेलिकप्टरको व्यवस्था गर्ने भन्ने पनि यो तथ्याङ्क कार्यालयसँग कुरा भएको थियो र उनीहरूले विभागसँग समन्वय गरिरहेको छ, हेलिकप्टरको पनि व्यवस्था हुनसक्छ भन्ने जानकारी प्राप्त भयो।
ब्यास गाउँपालिकामा कतिजना गणक खटाइएको छ?
हामीले 2जना गणक र 1जना कार्यालयको कर्मचारी पनि पठाएको थियो। एकजना गणक चाहिँ जान नसक्ने भएर अस्वस्थ भएर ऊ फर्किनु पर्ने परिस्थिति सिर्जना भएर अनि एकजना चाहिँ त्यहाँ सहयोगीको रूपमा अर्कोजना पनि पठाइएको छ। किनभने त्यो ब्यासमा त अब तल सर्ने बेला पनि भएको नै केही मान्छे तल आइसकेका हुनाले त्यो फर्केको मान्छेलाई यताको जनगणना यता गणना गर्ने, उसले उतै गणना गर्ने र ट्याली गर्ने भन्ने कुरा भएको छ।
अनि जुन अब नेपालको नक्साभित्र परेको क्षेत्र नाभी, गुन्जी र कुटी जुन तीनवटा गाउँ छ, त्यो बारेमा चाहिँ के हुन्छ?
त्यो बारेमा त अब अहिलेसम्म मलाई जानकारी प्राप्त भएको र अनुसार भन्ने हो भने त्यहाँ अहिले हामी जनगणना गर्न सक्ने अवस्था नै छैन। भारतीय सुरक्षाकर्मीहरू त अर्काको सेनाको होल्ड गरेर राखेको भूमिमा हामीले कर्मचारी परिचालन गरेर जनगणना गर्न सक्ने अवस्था छँदै छैन। अब विभागले कुनै कूटनैतिक भयो, दुईटा देशका बिचमा कूटनैतिक पहलका माध्यमबाट केही भयो भने होला, अन्यथा अहिले चाहिँ यहाँबाट जिल्लाबाट गणकहरू गएर गणना गर्न सक्ने परिस्थिति आजको मितिसम्म मैले देख्दैन।
ब्यासमै ओहोर दोहोर गर्न चाहने अन्य व्यक्तिहरूलाई, सर्वसाधारणलाई भारतले आफ्नो भूमि प्रयोग गर्न दिइराखेको छ कि छैन?
छ, त्यसमा कुनै असहज छैन। उनीहरूले खालि यो जनगणनाको विषयलाई लिएर चाहिँ सहमति पास दिएन, अरूहरू चाहिँ आवत जावत जारी छ, त्यो नियमित भइरहेकै अवस्था छ, कोर्डिनेसन नै छ त्यो विषयमा।
र एउटा थप प्रश्न गरिहालौँ सिडिओ साहब, जुन ठाउँमा जयसिंह धामी बेपत्ता भएका थिए तुइनबाट, त्यहाँ पुल बन्ने पनि रहेछ। त्यो पुल बनाउने चाहिँ योजना अगाडि बढेको छ कि यथास्थितिमै छ?
सम्पूर्ण त्यो पुलको निर्माणका निमित्त सबै मेटेरियलहरू त्यहाँ भारतको बाटो भएर नै त्यहाँ पुल बनाउनु पर्ने ठाउँमा गइसकेको र काम जारी छ। हिजो मात्रै त्यो पुल निर्माण गर्ने व्यक्तिहरूसँग, त्यो सरकारवाला व्यक्तिहरूसँग मेरो छलफल पनि भएको थियो। निर्माणको काम सुचारू रूपले सञ्चालन भइरहेको अवस्था छ,
नेपालतर्फको सडक निर्माणको कार्य?
त्यो पनि जारी नै छ। अब अहिलेसम्म अब त्यो टिङ्क के अरे सुनसेरासम्मको रुट चाहिँ क्लियर नै भइसकेको अवस्था छ। त्यहाँबाट नेपाली सेनाले काट्ने काम पनि त्यो जारी नै छ, सडक निर्माणको काम पनि जारी नै छ।
हवस्, यो समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी। नागरिक सवालमा कुराकानी गर्नुहुँदै ब्यास क्षेत्रमा जनगणना गर्नको लागि गणकहरूलाई नेपालकै भूमि प्रयोग गरेर पैदल यात्रा तय गरेर गणकहरू ब्यास गाउँपालिकामा गएको उहाँले बताउनु भएको छ र फर्किँदाखेरि समस्या भयो भने हेलिकप्टरको व्यवस्था गरेर गणकहरूलाई सदरमुकामसम्म ल्याउने व्यवस्था मिलाइन लागेको पनि जानकारी गराउनु भएको छ। जयसिंह धामी बेपत्ता भएको ठाउँमा पुल निर्माण कार्य निर्माण गर्नको लागि सामग्रीहरू भारतको बाटो हुँदै ढुवानी गरिसकेको र काम पनि चालु भइराखेको पनि उहाँले जानकारी गराउनु भएको छ भने नेपालतर्फ सुनसेरा ब्यास गाउँपालिकाको केन्द्र सुनसेरासम्म मोटर बाटो सञ्चालनमा आएको र त्योभन्दा माथिको क्षेत्रमा नेपाली सेनाले सडक खन्ने काम गरिराखेको पनि जानकारी गराउनु भएको छ। अब भने नेपाल रेड क्रसको रक्त सञ्चार केन्द्र रहेको छ धनगढीमा, सेती रेड क्रसमै रहेको छ।
राष्ट्रिय जनगणना 2078 सफल पार्न तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। जनगणना सहभागिता कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्र विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
रक्त सञ्चार प्रमुख धरणी प्रसाद पन्तसँग म कुराकानी गर्नेछु। उहाँलाई म टेलिफोन सम्पर्कमा जोडिराखेको छु। धनगढीमा रगतको अभाव भएको भन्ने कुराहरू आएको छ। यो सम्बन्धमा के रहेको छ? रक्त सञ्चारसँग रगतको मौजदात अथवा रगत दिने व्यक्तिहरू पनि चाहेको खोजेको अवस्थामा धनगढीमा पाउन सकिएको छ छैन भनेर मैले छोटो कुराकानी गर्नेछु।
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्र विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन, कृपया।
उहाँलाई टेलिफोन सम्पर्कमा म जोड्न गइराखेको छु। उहाँले फोन लगाइराखेको छु, उहाँले उठाउनु भएन। उहाँलाई म फेरि चाहिँ डायल गर्न चाहन्छु र सँगसँगै नेपाली काङ्ग्रेसको जुन अधिवेशन चलिराखेको छ, काङ्ग्रेसको अधिवेशनमा क्षेत्र र जिल्लाका सभापतिका उम्मेदवारहरूको म चर्चा गर्न चाहन्छु।
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्र विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
सुदूरपश्चिमका विभिन्न जिल्लामा नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन र केही जिल्लामा जिल्ला अधिवेशन भइरहेको छ। पार्टीको 14औं महाधिवेशन अन्तर्गत एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला अधिवेशन भइरहेको छ भने एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा क्षेत्रीय अधिवेशन भइसकिएको छ।
जनगणनामा सक्रिय सहभागिता कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्र विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
केहीमा मात्रै अब त्यो विवाद भएको कारणले गर्दाखेरि आज हुने भनेर चाहिँ भनिएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1मा काङ्ग्रेस नेता गोपी प्रसाद उपाध्याय र हरिचन्द ठकुरीबीच सभापति पदमा प्रतिस्पर्धा भएको थियो।
जनगणनामा सक्रिय सहभागिता कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग माफ गर्नुहोला, तपाईले डायल।
सम्भवतः हिजो त्यहाँ निर्वाचन भएको हुनपर्छ। उक्त निर्वाचन क्षेत्रमा संविधान सभा सदस्य दिवान विष्टको राम्रो पकड रहेको मानिन्छ। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2मा लालबहादुर सिंह र नवराज जोशीबीच क्षेत्रीय सभापतिका लागि प्रतिस्पर्धा भएको छ। उक्त क्षेत्र काङ्ग्रेस नेता तथा पूर्व मन्त्री एनपी साउदको पकड राम्रो रहेको क्षेत्रका रूपमा लिइन्छ। यसैगरी निर्वाचन क्षेत्र नम्बर 3 मा केशव बहादुर चन्द्र गणेश सिंह नेगीबीच सभापतिका लागि प्रतिस्पर्धा भएको र मत परिणाममा केशव बहादुर चन्दले जित हासिल गरेको भन्ने कता कता मैले समाचार पढेको थिएँ। अब त्यसमा आधिकारिक पुष्टि भने हुन सकेको छैन। यता कैलालीका 5 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको अधिवेशन हिजो हुनेवाला थियो। नेपाली काङ्ग्रेस कैलालीका सभापति नरनारायण शाहले 5वटै निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन हिजो हुने बताएका थिए। उनका अनुसार क्षेत्रीय अधिवेशन मार्फत क्षेत्रीय कमिटी र महाधिवेशन प्रतिनिधिको छनौट गरिने जनाइएको थियो। कैलाली काङ्ग्रेसका प्रचार प्रसार समितिका संयोजक निर्भर सुनारले कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा अधिवेशन सुरु भएर मतदानको हिजो मतदान भएको छ भने 3 मा भने आज मतदान हुने भनेर नेता नेपाली काङ्ग्रेसका नेता भीम बडुवालले बताउनु भएको थियो। क्षेत्र नम्बर 4 मा सभापतिमा दिनेश राज जोशी र बसन्त रोकायाले प्रतिस्पर्धा गरेका थिए। यसैगरी 5 नम्बरमा भीम पडाल, सन्तोष मुडबरी, हरि रेग्मी ले सभापतिमा उम्मेदवारी दिएको भनेर खबर प्रकाशित भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा भुवन अधिकारी र प्रकाश शाहको समूहबीच चुनाव हुने चर्चा थियो हिजो। यसैगरी अछाम जिल्लामा पनि काङ्ग्रेसको क्षेत्रीय अधिवेशन हिजो भइरहेको थियो। सुदूरपश्चिमका 7 पहाडी जिल्लामध्ये अछाममा मात्र 2वटा निर्वाचन क्षेत्र रहेका छन्। बाँकीमा जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व छनौट हुने भएको छ। डोटीमा नेपाली काङ्ग्रेसको 14औं अधिवेशन अन्तर्गत प्रदेशसभाको मतपरिणाम सार्वजनिक भएको छ। बैतडीमा पनि प्रदेशसभा अन्तर्गतको मतपरिणाम सार्वजनिक भइसकेको छ। डोटीको प्रदेशसभा 1 मा सभापति पदमा धर्मराज जोशी र 2 मा भैरव बहादुर साउद विजयी भएका छन्। डोटीमा जिल्ला अधिवेशन हिजो भइराखेको छ, हिजोदेखि भइराखेको छ। जिल्ला सभापतिमा प्रदीप देवा, नरेन्द्र सिंह, भूमिराज बडु, टेकराज ओझा, नरबहादुर ढाँटले मनोनयन दर्ता गरेका थिए।
उता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेपाली काङ्ग्रेसको सातौं जिल्ला अधिवेशन को मत परिणाम पनि आइसकेको छ, जसमा सभापतिका उम्मेद्वार भीमबहादुर साउद, जो परशुराम नगरपालिकाका नगर प्रमुख पनि हुन्, उनले अर्का नेता चुडामणि ठकुराठीलाई भारी मत अन्तरले पराजित गरेका छन्। त्यसैगरी वर्तमान सभापति कर्ण मल्ल समूहले भने अधिवेशन अवैधानिक भएको भन्दै सहभागिता जनाएको छैन। एकलौटी रूपमा वडा अधिवेशन भएको भन्दै मल्ल पक्षले पुनः चाहिँ वडा अधिवेशन हुनुपर्ने माग राख्दै आएको छ र उनीहरू मङ्सिर 1 गतेदेखि सानेपास्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिले अनसनमा रहेका छन्। बैतडीमा पनि हिजो नयाँ जिल्ला कमिटी चयनका लागि मनोनयन दर्ता गरिएको छ। त्यहाँ चतुरबहादुर चन्द र शिवराज भट्ट प्यानलसहित चुनावी मैदानमा छन्। दार्चुलामा भने भोलिदेखि भनेको आजदेखि जिल्ला अधिवेशन सुरु हुनेछ। वर्तमान सभापति ललित सिंह बोहरा र उपसभापति अमरसिंह धामीको सभापतिमा चर्चा छ। सुदूरपश्चिमका दुई जिल्ला बाजुरा र बझाङमा भने जिल्ला अधिवेशन योभन्दा अगाडि नै सम्पन्न भइसकेको छ। नेपाली काङ्ग्रेसको जारी अधिवेशनको मैले चर्चा गरेको थिएँ। रेड क्रसमा रगतको अवस्था के छ भनेर कुराकानी गर्न चाहेको थिएँ। धरणी प्रसाद पन्तले उहाँले टेलिफोन सम्पर्कमा आउन सक्नु भएन, मेरो मिटिङ पनि छ भनेर भन्दै हुनुहुन्थ्यो। 091 410 216मा यहाँले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। धनगढी उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा पुनः श्रेष्ठ आउँदैछन् भनेर खबर प्रकाशित भएको छ। धनगढी उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर पुनः रामलाल श्रेष्ठ आउने भएका छन्। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्दको सरुवा कञ्चनपुरको भूमिदत्त नगरपालिकामा भएपछि यसअघि उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत भइसकेका श्रेष्ठ पुनः धनगढी आउने भएका हुन् भनेर समाचार प्रकाशित भएको छ। र धरणी प्रसाद पन्त हामीसँग,
यही कार्तिक 25
म उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु।
गर्नको लागि प्रत्येक
रक्त सञ्चार केन्द्र रहेको छ नेपाल रेड क्रस सोसाइटीको र उक्त रक्त सञ्चार प्रमुख हुनुहुन्छ धरणी प्रसाद पन्त हामीसँग जोडिनु भएको छ।
पार्न।
यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, यो नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार केन्द्र जुन रहेको छ त्यसमा अलिकता रगतको अभाव रहेको भन्ने कुराहरू चाहिँ आएको थियो। के छ तपाईँहरूको चाहिँ यो मौजदातको अवस्था, रगत पाउने स्थिति बिरामीहरूले?
अब रगत भन्ने कुरा पहिला त म के भन्छु भने, यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, हाम्रो कुनै यो निर्माण हुने स्थानमा निर्माण हुँदैन र यसलाई चाहिँ हामीले दिएपछि मात्रै उपलब्ध हुने हो बिरामीलाई भन्ने कुरा एउटा मैले निवेदन गरेको छु योभन्दा पहिला। अनि त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने, अहिले हामीसँग त्यस्तो जुन यहाँले भन्नुभयो जस्तो रगतको एकदमै अभाव भन्ने कुरा अहिले तत्कालको अवस्थामा छैन। कहिलेकाहीँ हुन्छ, नहुने होइन। यो विभिन्न कारणले गर्दाखेरि कहिले अब यो जाडोको समयमा त त्यति धेरै हुँदैन भनौँ, गर्मीको समयमा रक्तदान गर्ने मान्छेहरू पनि अलिक हिचकिचाउने, गर्मीको समयमा अलिक गाह्रो मान्ने भएको हुनाले त्यो अवस्था हुन्छ। जाडोको समयमा त त्यति धेरै हुँदैन। र अर्को कुरा, अहिले हामीसँग रक्तदान पनि समय समयमा भइराखेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीसँग यो ब्लडको अभाव त्यस्तो छैन जस्तो लाग्छ मलाई जहाँसम्म।
जाडोयाममा रगत दिनेहरू पनि निसङ्कोच बढिदिने भएको भएर आवश्यक परेको खण्डमा उपलब्ध हुन्छ भन्ने यहाँहरूको अनुभव हो।
हजुर, एकदम त्यो अनुभव हो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो फ्रेस ब्लड र केही कम्पोनेन्टहरू हुन्छ जो हामीले तुरुन्तै निकालेर बनाउनु पर्ने हुन्छ, त्यसलाई स्टक गरेर पनि राख्न सकिँदैन, हामीले भण्डारण गरेर राख्न सक्दैनौँ। त्यस्ता कुराहरूको लागि कहिलेकाहीँ बिरामीहरूलाई अप्ठ्यारो परेको हुनसक्छ। तर सामान्यतया हामी होल ब्लड भन्छौँ एउटा भन्दाखेरि, अर्को चाहिँ यो कम्पोनेन्ट भन्छौँ। कम्पोनेन्टमा कुनै कम्पोनेन्टहरू हामीले स्टक गरेर राख्न सक्दैनौँ, स्टोर गरेर राख्न सकिँदैन।
त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने बिरामीलाई तुरुन्तै डोनर बोलाएर तुरुन्तै ब्लड निकालेर त्यसलाई फ्र्याक्सन गरेर जुन तत्त्व आवश्यक छ बिरामीको लागि त्यो तत्त्व दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ बिरामीले भने बेलामा अलिकति गाह्रो हुनसक्छ। त्यो चाहिँ अब तुरुन्तै ब्लडको लागि डोनर नभेटिने, डोनर नभेटियो भने हामीसँग चाहिँ भनेको बेलामा तुरुन्तै अब दिन नसक्ने त्यस्तो अवस्था हुनसक्छ। त्यो अवस्थामा चाहिँ हुन्छ। सामान्यतया बिरामीलाई त्यस्तो अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई।
सामान्य अवस्थाको बिरामीलाई जुन होल ब्लड दिनुपर्छ उहाँहरूको लागि समस्या छैन, तर फ्रेस ब्लड जसलाई आवश्यक हुन्छ त्यसको सन्दर्भमा तपाईँहरूले पनि के अरे डोनर खोज्नुपर्ने अथवा बिरामीले पनि खोज्नु पर्दाखेरि छैन क्या हो भन्ने मात्रै परेको हो।
हो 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 हो, एकदमै यहाँले भनेको कुरा एकदमै त्यही कुरा हो। त्यसमा चाहिँ अब हामीसँग केही डोनरको लिस्टिङ पनि हुन्छ, उहाँहरूलाई पनि हामी खबर गर्छौँ। अब विभिन्न सामाजिक सञ्जालमा अहिले इलेक्ट्रोनिक माध्यमबाट जस्तो तपाईँहरूको रेडियो छ, सञ्चार माध्यमहरूबाट त्यस्तो भयो भने हामीले त्यहाँबाट पनि सम्प्रेषण गर्न लाउँछौँ र इच्छुक मान्छेहरू आउनुहुन्छ, उहाँहरू इच्छुक रक्तदाताहरू उहाँहरू आइसक्नुभयो भने अब त्यसलाई प्रोसेसिङ गर्न पनि केही टाइम लाग्छ। अब सामान्य मान्छेको सोचाइमा के हुन्छ भने तुरुन्तै रगत दिने बित्तिकै त्यो सिधै बिरामी कहाँ हाल्नुपर्ने हुन्छ भन्ने हुन्छ, त्यो बुझाइ हुन्छ। तर त्यो नभएर कहिलेकाहीँ टाइम लाग्न सक्ने हुन्छ। त्यो प्रोसेसिङमा नै अब जुन टाइम लिन्छ।
प्रोसेसिङमा कति समय लाग्दो रहेछ?
अब त्यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, अब क्रस म्याच गर्नकै लागि भन्ने हो भने 1 घन्टा जति क्रस म्याचको आधा घन्टादेखि 1 घन्टासम्म क्रस म्याचकै लागि लाग्छ। अब कहिलेकाहीँ रिटेस्ट गर्नुपर्ने हुन्छ, रिटेस्ट गर्दाखेरि अलिकति समय त्यहाँ पनि लाग्छ है। अब त्यो भएर ठ्याक्कै अहिले मैले ब्लड दिएँ तुरुन्तै दिएँ तुरुन्तै पाइहाल्छ भन्ने हुँदैन। अब कम्पोनेन्टमा जानु पऱ्यो, कम्पोनेन्ट बनाउनु पऱ्यो भने 1.5-2 घन्टा त्यसमा पनि लाग्ला होइन। सबै कुरा प्रोसेस गरेर सिद्ध्याउँदासम्म त्यो पनि लाग्छ, त्यसैले अलिकति टाइम लाग्छ। त्यो अवस्थामा चाहिँ अब सामान्य मान्छेको बुझाइमा यो के हुन्छ भने रगत निकालेर तुरुन्तै हालिदिने हो बिरामीलाई भन्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो हो, मतलब सामान्यतया छैन त्यस्तो केही छैन। अब रक्तदाता पनि हामीसँग अब उपलब्ध हुनुहुन्छ।
हवस्
त्यो अहिले पहिलेको भन्दा अहिले चाहिँ केही विकास भएको छ भनौँ, रगत दिनुपर्छ भन्ने मानसिकता पनि विकास भएको छ, बुझ्दै जानुभएको छ सबैले, बुझिराख्नु भएको छ।
हवस् हवस् हवस्, यो कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल रेड क्रसको रक्त सञ्चार प्रमुख धरणी प्रसाद पन्त। कैलालीमा धनगढीमा सेती प्रादेशिक अस्पताल भएको कारणले र अन्य अस्पतालहरू पनि भएको कारणले गर्दाखेरि बिरामीहरूको चाप निकै धेरै रहने गरेको हुन्छ र यस्तो अवस्थामा आवश्यक रगत नपाउन सक्ने सम्भावना कहिलेकाहीँ फ्रेस रगत चाहिएको अवस्थामा हुन सक्छ। त्यस्तो अवस्थामा बिरामीले स्वयं आफै अथवा रेड क्रसले पनि रक्त सञ्चारले पनि त्यहाँ भएको रगतदाताहरूको नामहरू उहाँहरूले नम्बरहरू सङ्कलन गरेको हुन्छन् र त्यसबाट पनि बोलाएर रगत निकालेर त्यसलाई प्रोसेसिङ गरेर दिँदाखेरि अलिकता समय लागेको, नत्र सामान्य अवस्थामा त्यस्तो समस्या नरहेको भनेर उहाँले जानकारी दिनुभएको छ। 091 091 410 216मा तपाईँहरूको टेलिफोन कलको लागि हाम्रो स्टुडियोको टेलिफोन खुला रहेको जानकारी छ। फोन गर्नुभयो भने आरडीजीले भित्र पठाउनुहुन्छ तपाईँको कललाई। तसर्थ फोन गर्न म अनुरोध गर्न चाहन्छु 091 410 216मा, 091 410 216मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आरडीजीले फोन सप्लाई गर्नुहुन्छ। भित्र नेपाली काङ्ग्रेसको अधिवेशन चलिराखेको छ। केही जिल्लाहरूको नतिजा पनि प्राप्त भइसकेको छ। बाजुरामा योभन्दा अगाडि, बझाङमा पनि पहिले नै जिल्ला अधिवेशन भइसकेको छ। डडेलधुराको नतिजा पनि सार्वजनिक भएको अवस्था छ। अन्य जिल्लामा कैलालीको हकमा 10 गते जिल्ला अधिवेशन हुने भनिएको छ। आजसम्म अब हिजो निर्वाचन भएका ठाउँको मत परिणाम आउने सम्भावना छ भने हिजो हुन नसकेकोमा आज निर्वाचन हुने भनेर नेपाली काङ्ग्रेसले जनाएको छ।
कञ्चनपुरमा भन्सार छलीका अवैध सामान बरामद भएको खबर प्रकाशित भएको छ। बैतडीमा काङ्ग्रेसमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। शिवराज भट्ट र चतुरबहादुर चन्द। शिवराज भट्ट संस्थापन पक्ष देउबा प्यानलबाट हुन् भने चतुरबहादुर चन्द संस्थापन इतर पक्षको नेतृत्व गर्दै महाधिवेशनमा जिल्ला अधिवेशनमा होमिएका छन्। योभन्दा अगाडि बैतडीमा भएको क्षेत्रीय प्रदेशको क्षेत्र अधिवेशनमा क्षेत्र नम्बर 1बाट शिवराज भट्ट प्यानलले विजय हासिल गरेको छ सबै पदहरूमा पनि। प्रदेश क्षेत्र नम्बर 2मा चतुरबहादुर चन्द समर्थित समूहले नेपाली काङ्ग्रेसको प्रदेश क्षेत्रको अधिवेशनमा विजय हासिल गरेको छ। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत बैतडी जिल्ला महासभापतिका लागि दुईजना चुनावी मैदानमा रहेका छन्। मङ्गलबार हुने निर्वाचनका लागि चतुरबहादुर चन्द र शिवराज भट्टले आफ्नो समूह बनाएर नै चुनावी मैदानमा उत्रिएका छन्। जिल्लाको नयाँ नेतृत्व निर्वाचन मार्फत नै हुने देखिएको छ। यसअघि शनिबार सम्पन्न दुईटै प्रदेशमा प्रदेशसभा क्षेत्रको नेतृत्व पनि निर्वाचनबाटै चयन भएको थियो। प्रदेशसभा क्षेत्र 1मा विष्णुप्रसाद भट्ट र प्रदेश सभा क्षेत्र 2मा शिवराज भट्ट विजय भएका छन्। प्रदेश क्षेत्रमा सोचेअनुसारको नतिजा नआएपछि आफ्नो टिम जिल्लाका लागि कमजोर नभएको भट्ट समूहका सचिवका उम्मेद्वार रमेश सिंह भण्डारीको दावी छ। नेतृत्वमा हाम्रो टिम आउनेमा ढुक्क छौँ। चन्द समूहले भने प्रदेशसभाको नतिजा हेर्दा आफू जित्नेमा ढुक्क रहेको बताएको छ। प्रदेशसभाको नतिजा पनि अगाडि रहेकाले जिल्लाको नेतृत्व आफ्नो टिमले चन्द समूहबाट उपसभापतिमा उम्मेद्वार जिल्लाको नेतृत्व आफ्नो टिमले जित्ने अथवा लिने चन्द समूहबाट उपसभापतिमा उम्मेद्वार रहेका रमेश पाण्डेले बताए। चतुरबहादुरको प्यानलबाट उपसभापतिमा रमेश पाण्डे र खगेन्द्र सिंह धामी, सचिवमा प्रेमबहादुर चन्द र देवराज जोशी, सहसचिवका लागि दिपेन्द्र बहादुर चन्द र दशरथ सिंह चाँडको उम्मेदवारी रहेको छ। शिवराज प्यानलमा वीरबहादुर विष्ट र हरिसिंह धामी उपसभापति, सचिवमा रमेश सिंह भण्डारी र कर्णबहादुर बोहरा, सहसचिवमा रमेश कोली र घनश्याम भट्टको उम्मेदवारी घोषणा गरेका छन्। जिल्ला अधिवेशन मङ्सिर 7 गते तोकिएको छ, जसमा 1400 क्षेत्रीय प्रतिनिधिले मत खसाल्नेछन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको यो चाहिँ बैतडीको समाचारसँगै आजको नागरिक सवालको म बिट मार्न चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने छोटुजीलाई र आरडीजीलाई धन्यवाद भन्दै हामीलाई सुन्नुहुने तपाईँहरूलाई पनि शुभ दिन भन्दै बिदा माग्छु। नमस्कार।